संस्था छौँ, हामीले एकजनालाई मात्रै हेल्प गऱ्यो भने पनि धेरै कुराहरू चेन्ज हुनसक्छ। र हामी चाहिँ विभिन्न ठाउँमा बस्दाखेरि विभिन्न कुराको लबीहरू गर्नुपर्छ। र अहिले म हाम्रो लक्ष्मीजीसँग कुरा गरिरहेको थिएँ कि अब यो पालिको बजेटमा चाहिँ सायद गभर्मेन्टले पनि एउटा सोसियल सर्भिस डिपार्टमेन्ट जस्तो अनाउन्स गर्छ होला। किन जब हामी फेडरल स्ट्रक्चरमा गयौँ, धेरै कुराको डिभिजन हुँदा त जिल्ला जिल्लामा महिलाहरूको इस्युज हेर्ने त सेलै रहन्छ, there is no body. पहिला महिला विकास थियो, वुमेन्स के अरे सेल, महिला विकासले मिलेर धेरै कुराहरूको समाधान हुन्थ्यो। त्यहाँ डब्लुटिओजहरू हुनुहुन्थ्यो जो चाहिँ सबैको एउटा आमाको रूपमै थियो, एउटा गार्डियनको रूपमा थियो। अब त्यो फिगरै हाम्रो गभर्मेन्ट स्ट्रक्चरबाट हटेको छ। सो यसले चाहिँ एकदमै अप्ठ्यारो पारेको छ। एकजना डेप्युटी मेयर हुनुहुन्छ महिला, अब यो पालि त त्यो पनि नहोला जस्तो छ, कसलाई गएर महिलाहरूले आफ्नो कुरा भन्ने त? सो एउटा यस्तो स्ट्रक्चर चाहिँ अहिले बनाउने भन्ने छलफल चलिरहेको छ। म अहिलेको माननीय मन्त्रीज्यू उमा रेग्मीजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँ पनि यही वुमेन्स मुभमेन्टमै काम गरेर आउनुभएको हो र उहाँको एउटा यो परिकल्पना छ कि हरेक ठाउँमा चाहिँ एउटा यो महिला बालबालिका र ज्येष्ठ नागरिकको चाहिँ एउटा सर्भिस सेन्टर बनाउने। पुलिसको पनि एउटा प्रोग्राम छ, तर पुलिसको चाहिँ अब एउटा रूपको छ भने समन्वयात्मक रूपमा नेपाल सरकारले पाइलटकै रूपमा मात्रै पनि बनाइदिनुहोस् भनेर हाम्रो छलफल भइरहेको छ। किन जति एउटा सुविधाहरू गभर्मेन्टले दिएको छ त्यो पनि घर घरमा पुगेको हुन्न, महिलाको हातमा, बालबालिकाको हातमा, ज्येष्ठ नागरिकको हातमा पुगेको हुन्न। सो यसलाई कसरी पुर्याउने त घर घरमा? सो यो हाम्रो अगाडि च्यालेन्ज छ र हामी सबै non government sector, media sector, अरू अरू सेक्टरमा बसेको साथीहरूले पनि यसलाई बल पुर्याउँदाखेरि चाहिँ जति घरभित्र अहिले पनि पिल्सेर बसेका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही राहत पुग्छ होला।